नमस्कार, कृष्ण पौडेल अफिसियल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। श्रीमद् देवी भागवत महापुराण प्रस्तुत गर्दै जाने क्रममा आज म यहाँहरू समक्ष श्रीमद् देवी भागवत महापुराणको चतुर्थ स्कन्ध अन्तर्गत जयन्तीको आख्यान भन्ने विषय प्रसङ्ग लिएर उपस्थित भएको छु। आउनुहोस्, अब सुरु गरौँ जयन्तीको आख्यान वर्णन गरिएको विषय प्रसङ्गबाट। राजन सुर राज चिन्तित भई डाके जयन्ती कना, लागे भन्न बुझाई बात हितको निकै दुखाए मनम। यही पुत्री तिमी हामीहरू सबले कल्याणका खातिर, जाऊ छल्न महर्षि शुक्र कनलौ गर्नु ठुलो आदर। आज्ञा पाई पिताजीको खुसी हुँदै बाठी जयन्ती गइन्। गर्थे शुक्र बसी ठुलो तप जहाँ ताही उपस्थित भइन्। भित्री भाव लुगाई उग्र छलले थालिन् जसै चाकरी, तिनको मद्दतले गरे तप बसी श्री शुक्रले बेसरी। उनको त्यो तपले खुसी हुनुभई आए स्वयं शङ्कर, भन्नुभयो तिमी माग शुक्र मनमा इच्छा भएको वरम। मेरो नै बसैमा सबै चिज रहन् माग्दा भए शुक्रले, भन्नुभयो खुसीले तथास्तु शिवले फर्के ती आनन्दले। पाई त्यो वर शुक्रजी खुसी भई भन्छन् जयन्तीसित, जे इच्छा मनमा छ माग खुसीले दिन्छु चिताई हितम। तिम्रो चाकरीले खुसी हुन गए साध्वी भनेथे जब, पाऊ भोग्न अनेक वर्ष प्रभुको साथै बसे वैभव। तिनको बिन्ती सुनि कठोर तपको शक्ति हुनाले गरे एकान्त स्थलमा बसी थरथरी शोभा फिजे राम्ररी। भोगे भोग त्यहीँ अलौकिक सबै जुन भोग हुन्थे सब, भुल्दा शुक्र जयन्तीमा परिगए आपत्तिमा दानव। ते बेला छलले बृहस्पति पुगे ती शुक्रकै रूपमा, धेरै हानि गरे ती दैत्यहरूको राखेर विश्वासमा। फर्के शुक्र जयन्तीको जब पुग्यो इच्छा गरेको जति, रक्षा गर्न फिरे सबै असुरको आनन्द मान्दै अति। ते बेला छलले बृहस्पति पुगे ती शुक्रकै रूपमा, धेरै हानि गरे ती दैत्यहरूको राखेर विश्वासमा। फर्के शुक्र जयन्तीको जब पुग्यो इच्छा गरेको जति, रक्षा गर्न फिरे सबै असुरको आनन्द मान्दै अति। जाने थे जब ती बृहस्पतिजीले श्री शुक्र फर्के भने, सम्झाए बलिलाई बात छलको जान्दैन जान्ने भने। मेरै रूप धरी बृहस्पति यतै आइरहेछन् अब, यिनलाई सबले धपाउ छलले मार्छन् सबै दानव। सुन्दामा गुरुको कुरा बलि परे ब्रह्मा नराम्रो गरे, फर्काए सबले छली बनी छिटै सेखिली बेसरी।
सम्झाए यिनी हुन् बृहस्पति छली छल्छन् अवश्यै भनी, मानेनन् बलिले मरुन् सब भनी फर्के गए थे उनी। देवताका गुरुले भए सफल लौ यस्तो सुनाए जब, थाले मार्न रिसाई देवगणले मर्दै गए दानव। हामीलाई छले देव गुरुले यस्तो बुझेथे अनि माफी माग्न पुगे बलि गुरु कहाँ जाने न मैले भने। मेरो नै घरमा सबै असुर छन् भन्ने गरी चिन्तना बोले शुक्र खुसी भई अब बलि मैले भनेको सुन। मौका छैन लुकुन विरोध नगरी एक एकति दानव रक्षा गर्न समर्थ हुन्छु म स्वयं जाला विपत्ति जब। त्यो आज्ञा बलिले सुनेर गुरुको मन्जुर गर्दा भए त्यही बेला गदहा स्वरूप हुन गई पर्खिरहेका थिए। खोजेथे बलिलाई स्वर्गपतिले चारै दिशा गइकन ब्रह्मालाई पनि सुध्याउन पुगे सोही कुरा कोही दिन। ती राजा बलि छन् कहाँ कहनुहोस् भेट्छु भनेथे जब ब्रह्माले अनि भन्नुभयो मुसु मुसु हाँसेरहे वासवम। जाऊ कोही वनमा कुनै पशु ठुलो देख्यौ चरेको भने तिनलाई बलि हुन् भनी चिनिलिनु सत्कृत ठुलो हुने। फर्के इन्द्र सुनेर वार्ता विधिको आनन्द मानिकन जाँदा जङ्गलमा मिल्यो सफलता उनलाई भेटाउन। ठुलो गर्दभ रूपदेखि बलिको त्यो कष्ट औ दुर्गति सोधेथे कसरी गयो यस ठुलो त्यो राज्य सम्पत्ति। ए चढ्दैछौ तिमी यो बनेर गदहा राजा बलि के गरे मान्दैछौ सुख दुःख यो स्थितिमा सन्ताप खप्नु परे। पर्दो हो तिमीलाई चोट दिन हुँ यो रूपमा हे बलि सम्झन्छौ अघिको प्रताप धनको झन् भोग त्यो झलझले। तिम्रो राजस छत्र चामर ध्वजा केही कतै देख्दिन आफ्नो त्यो स्थितिमा कुनै सुख तथा या दुःख मान्छौ भनम। ती राजा बलिले सुने जब कुरा बाङ्गा सबै इन्द्रको गर्छौ व्यर्थ कुरा बढी किन तिमी घोचेर चेपको। मैले पुण्य ठुलो भई थरी थरी भोगे मिलेको सुख भोग्दैछु गदहा भई मैले दुष्कर्मले त्यही दुःख। त्यो बेला जति जे थिए सुखहरू आनन्द मान्या जति त्यस्तै त्यो गदहा भए पनि सुखै मान्छु महे सदमते। राम्रो रूप हुने कुरूप छ भने ठुलो धनी निर्धन निर्दो वा बलवान मूर्ख कि गुणी सत्पात्र बा दुर्जन। हे बाँच्दैनन् सब मर्दछन् जनहरू सिद्धिन्छ आयो सुन दुखी हुन्छु अनित्यता पृथ्वीको जानेर व्यर्थै किन। नित्यै जन्म र मृत्यु रात्रि दिन झैँ गुम्दुन्छ यो लोकमा जसले त्यो सुख दुःख मान्दछ उही हो मूर्ख संसारमा।
गर्दैछौ अभिमान आज स्थिर छन् ती राज्यलक्ष्मी भनी, बस्दिनन् कहिल्यै कहीँ स्थिर भई घुम्दै रहन्छन् तिनी। तिम्रो पास गइन् मलाई जसरी त्यागेर अहिले तिनी, त्याग्ने छिन् तिमीलाई सोही रीतले बेला पुग्यो लौ भने। अर्कालाई हुँदैन भन्नु यसरी गोस्ने कुरा व्यर्थमा, गर्थे वाद विवाद इन्द्र र बलि बिने गरे चित्तमा। आइन् सामुरमा त्यही समयमा सामने दुवैका जब लागे सोध्न सुरेन्द्र, हे बलि तिमी को हुन् बताऊ अब। बोले झट्ट बलि सुदाउ तिमी नै जान्दिन को हुन् यिनी। सोधे थे सुरराजले शशिमुखी को हौ बताऊ भने। लक्ष्मीले सुरराजको सुनि कुरा सोचेर बोल्ले भइन्, हे देवेन्द्र मलाई लोक सबले लक्ष्मी रमा भन्दछन्। सोधे फेरि सुरेन्द्रले विनयले निहुरेर, हे सुन्दरी त्याग्नु बलिलाई कारण ठुलो आएर कस्तो परे। बोलिन् बात बुझाए खुसी मनले वार्ता सुनि इन्द्रको, मेरो स्थान कहिन्छ सत्यव्रत वा सन्नीति सद्धर्म हो। त्यसको पालन गर्दा त्यही अघि बलि सम्मानले दिन दिन दिन्थे दान अनेक श्रेष्ठ मुखमा विप्रादिलाई धनम। जहिलेसम्म गरे गुणी सुजनको सत्पात्रको रक्षण, तैलेसम्म बसे ठुलो भवनमा कीर्ति बढाइकन। थाले मान्दैन तिनै भुवनमा ठुलो छु त्यही कारण, मेरो नै सबले गरुन् पूजा ठुलो सम्मानले पूजन। निन्दा ब्राह्मणको जसै सुरु गरे आफैमा पाए भने, मैले त्यागिदिँदा बनेर गधा सन्ताप भोग्छन् यिनी। अर्काको उपकारमा मन दिने जो छन् गुणी सज्जना, गर्ने उद्यम नै कठोर तपले अल्छी नमाने जना। जसले उद्यममा प्रशस्त धन नै यत्नादिले लाउँछ, तिनलाई दुःख हुन्न सम्प्रति स्वयं त्यसबाट नै व्यर्थ छ। गर्दैनन् धन खर्च लोभ बस भई सन्तापका खातिर, तिनलाई सुख हुन्न पर्दछ छिटै सङ्कष्टमा आखिर। जो गर्नन् पुरुषार्थ धैर्य धनले बुद्धि पुर्याइकन, जसले गर्छ ठुला पराक्रम स्वयं राम्रो बुझे कारण। मेरो श्रेष्ठ प्रभावले र वरले बन्ला ठुलो लोकमा, मेरो त्यही प्रिय हुन्छ बस्छु म सधैँ त्यसकै गई देहमा। लक्ष्मीको सुनि बात इन्द्र सहसा अत्यन्त खुसी भए, लक्ष्मीलाई झुके विनम्र स्वरमा बिन्ती चढाइदिए। हे लक्ष्मी थिर भई सधैँ बसिदिने बाटो छ कुन उत्तम, शिक्षा प्राप्त गरे म सोही पथमा चल्थे गरे स्वयं। छोड्नु भो बलिलाई जुन किसिमले त्यस्तै मलाई पनि त्याग्नुहुन्छ कि लौ भनी मन मनै भीति छ हे मानिने। मेरा उत्तम चार पाउहरू छन् तिनलाई राख्नका राम्रो स्थान कुनै दिने मन भए सोचेर चाँडो भन। बस्ने छु थिर भई सधैँ म उही नै पुरा सुरक्षा गरे। बोले थे सुर राजा नम्र स्वरमा न्याउरेर पाउ परे। जसले भार स्वयं तिनै भुवनको बोकिरहेछन् यहाँ, पहिलो पाउ हर्ष राखी लिनुहोस् देवी धरत्री यहाँ। जसले पार्दछ भस्म वस्तुहरू वा ती यज्ञको आहुति, अर्को पाउ तिनै हुतासन विषय राखी लिनुहोस् सती। देवता पितृ मुनि ऋषि र द्विजको त्यो गर्दछन् पूजना, तिनकै काँधमा अड्याउनु हवस् तेस्रो छ पाउ जुन। जो गर्छन् निज धर्म कर्म व्रतको सन्तोषले पालना, तिनकै काँधमा चतुर्थ पद यो राख्नुहोस् खुसी भइकन। बोलिन् लक्ष्मी हुनेछ पूर्ण मनको इच्छा दिए यो वर, अल्पिन त्यही स्थलमा प्रसन्न मनले लक्ष्मी बहिन सुस्थिर। लक्ष्मी छन् बसमा भनी सुरपति अत्यन्त खुसी भए। मैत्री भाव सुरेन्द्र कोटि बलिले एक एक लिए। बोले झट्ट घमण्ड व्यर्थ अहिले यस्तो गरेको किन, त्याग्ने छन् तिमीलाई जुन बखतमा त्यो भन्छु अहिले सुन। मेरो दुर्गति नष्ट हुन्छ जब यो फर्कन्छ मन्वन्तर, भोग्नेछु अघि झैँमा स्वर्ग सुख त्यो साम्राज्य मानिसतिर। मेरो कीर्ति बढी रमा बस परी होला समृद्धि स्थिर, यसमा केही हुँदैन व्यत्यय तिमी जो सक्दछौ त्यही गर। लक्ष्मी प्राप्त हुने सुनिश्चय त्यति राजा बलिको सुनि, लागे थे सुर राजा भन्न रिसले आगो सरीका बने। जहिले पश्चिममा हुनन् उदयति श्री सूर्य नारायण, लक्ष्मी प्राप्त गरेर स्वर्ग सुख त्यो भेट्टाउला त्यही दिन। बोल्दैछौ किन व्यर्थ गर्दव भने सेखी गरेका किन, मेरो के हुन सक्छ हानि यसरी बोल्दा तिमी नै भन। यस्ता बात भनी गए सुरपति फर्के छिटै स्वर्गमा, धेरै वर्ष रहे बलि पनि गदा भोग्दै त्यस ठाउँमा। धेरै वर्ष रहे बलि पनि गदा भोग्दै त्यसै ठाउँमा।